आज चैत 26 गते मंगलबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा भने केही सामान्य बढोत्तरी भएको छ। करिब 1.7 अङ्कले बढेर नेप्से इन्डेक्स 2671 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 5 अर्ब 30 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। र यो बिचमा एउटा जानकारी पनि राख्न चाहन्छु। मार्केटमा जुन हामीले बजार क्लोज सकिने बित्तिकै, मार्केट क्लोज हुने बित्तिकै जुन हामीले मार्केटको इन्डेक्स देख्छौँ अथवा कुनै पनि स्टकको प्राइस देख्छौँ, त्यो चाहिँ केही समयपछि अपडेट भएर जुन अन्तिम 15 मिनटको भारित औसत कारोबारको हिसाबमा मूल्य तयार गर्ने भन्ने कुरा छ। त्यसले गर्दा कुनै पनि स्टकको प्राइस र नेप्से इन्डेक्स, सब इन्डेक्स सबैको पोइन्ट्सहरू चाहिँ त्यो फेरबदल हुन्छ र एनालाइसिस गर्दा त्यो कुराहरू अपडेट भइरहेको हुँदैन। त्यसैले कमेन्टमा यति त्यो जुन अन्तिममा सुधार भएर आएको हुन्छ त्यो चाहिँ हजुरहरूले कमेन्ट गर्नुभयो भने त्यो अपडेट मात्र हुन्छ। ओभरअल मैले एनालाइसिस गर्दा त्यो अपडेट भएको बेलामा अपडेटेड राख्ने गर्छु, नभएको बेलामा चाहिँ जुन मार्केट क्लोज हुँदा जुन छ त्यही राख्ने गर्छु। यसलाई चाहिँ हजुरहरूले बुझिदिनुहुनेछ भन्ने एउटा विश्वास गरेको छु। आफ्नो कार्यव्यस्तताले गर्दा भिडियो अलिकति ढिलो अपलोड गर्दा मलाई केही समस्या हुन्छ। सो यो भिडियो अपलोड गरेर चाहिँ मेरो अरू कामहरू आफ्नो डेली लाइफमा जानुपर्ने हुन्छ, अरू एक्टिभिटिजहरूमा। सो जे छ त्यही अपडेट गर्नेछु, तर मार्केट क्लोजले चाहिँ धेरै ठुलो फरक पर्छ, यो कुरा चाहिँ हजुरहरूले बुझ्न जरुरी छ। ओभरअलमा यो सिस्टम जुन राखेको छ एक हिसाबमा यो चाहिँ त्यति इफेक्टिभ मलाई चाहिँ लागेको छैन। यो 15 मिनटको जुन औसत कारोबार अनुसार राख्ने भन्ने कुरा छ, यो चाहिँ खासै त्यति सान्दर्भिक र व्यवहारिक हुन्छ जस्तो चाहिँ लाग्दैन। यो चाहिँ मेरो पर्सनल धारणा। ओके, अब आजको यदि हामी चार्ट हेर्छौँ भने के कस्तो छ भन्दा आज चाहिँ एउटा बुलिस टाइपको क्यान्डल बनेको छ र बजार चाहिँ सुरुवाती चरणमा तेज घटेको थियो। करिब 39-40 अङ्कले घटेको बजार अन्तिममा चाहिँ हिजो जहाँ क्लोज थियो त्यसकै आसपासमा आएर बन्द भएको छ र तल साइडमा चाहिँ लङ लेग भएको चाहिँ क्यान्डल बनेको छ। कारोबार रकम हिजोकै दाँजोमा छ, तर एभरेज 20 दिनको एभरेज कारोबार रकमभन्दा कम नै हो। ओभरअल पछिल्लो केही दिनको मार्केट कारोबारलाई एभरेजको आसपासमा नै लिन मिल्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै तेज घट्यो, त्यसपछि फेरि पनि बजार केही माथि जाने प्रयास गरेको थियो, खासै सफल भएन, फेरि घट्यो, फेरि केही माथि जान खोजेको थियो, असफल भएपछि तल आएर करिब 40 अङ्क जति घटिसकेपछि एउटा डे लो क्रिएट गरेर भने त्यसपछि चाहिँ बजार एउटा इम्पल्सिभ रूपमा नै राइज गरेको देखिन्छ। बिचमा सानो एउटा करेक्सन दिएर फेरि पनि बजार चाहिँ डे आसपासमा नै गएर बन्द गरेको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ, स्टिल ट्रेन्ड चाहिँ बेरिस नै हो। अहिलेसम्मको ट्रेन्ड खासै त्यस्तो चेन्ज भइसकेको छैन। हिजो सेयर गरेको थिएँ। ओके, हिजो चाहिँ पोजिटिभ ट्रेन्ड छ, स्ट्रक्चरवाइज हेर्ने चाहिँ पोजिटिभ छ। ओभरअलमा चाहिँ यसरी माथितिर गइरहेको प्याटर्न छ, तर मोर लाइकली यसरी बढेको बजार अब घट्ने क्रममा हुनसक्छ भन्ने कुरा थियो, त्यही प्याटर्नमा चाहिँ हो कि जस्तो देखिएको छ। र आजको यो ओभरअल क्यान्डलस्टिक कमेन्ट गर्दा चाहिँ बजारले अगाडिको लोवर टाइम फ्रेममा चाहिँ स्ट्रक्चर ब्रेक गरेर यो माथितिर चाहिँ पुल ब्याक मात्र गएको, फेरि तलतिर झर्छ कि भन्ने खालको इन्डिकेसन चाहिँ हुनसक्छ। ओभरअलमा लोवर टाइम फ्रेममा चाहिँ मार्केट माथि डिस्ट्रिब्युट भएर फेरि तल झर्न खोजेको हो कि जस्तो प्याटर्न चाहिँ देखिन्छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बुलिस थियो। बजारले चाहिँ अगाडिको हाईलाई पार गरेर माथितिर चाहिँ अपसाइडको स्ट्रक्चर एउटा बुलिस स्ट्रक्चर बनाएको थियो, तर आजको मार्केटले चाहिँ यो अगाडिको लोलाई ब्रेक गरेर तल झरेको छ र यो अगाडिको लोको दाजुमा लोवर लो फर्मेसन गरेको छ। सो प्राइमेरी रूपमा यदि हामीले हेर्ने हो भने अगाडिको लोलाई ब्रेक गरेर तल झरेको हुनाले माथि गएर पनि यो हाईलाई चाहिँ ब्रेक नगरेर यो हाईको दाजुमा यतापट्टि लोवर हाई नै क्रिएट गरेर फेरि तल झर्ने हो कि भन्ने चान्सेस चाहिँ यसमा रहन्छ। पहिलो प्राइमरी एनालाइसिस मार्केट स्ट्रक्चर अनुसार चाहिँ यस्तो हुन्छ, तर यो कुराहरू जुन लोवर टाइम फ्रेमको स्ट्रक्चर मात्र हेरेर अगाडि बढ्न चाहिँ त्यति ठिक हुँदैन, किनभने लोवर टाइम फ्रेम मार्केटमा सधैँ ट्र्याप र म्यानिपुलेसन भइरहेको हुन्छ। सो म्यानिपुलेटिभ मुभहरू पनि हुनसक्छ। सो हामी अरू टाइम फ्रेमबाट अझै इफेक्टिभ तरिकाले हेर्नेछौँ। लोवर टाइम फ्रेमको चार्ट मात्र हेर्दा चाहिँ बजारले अगाडिको लोलाई ब्रेक गरेर तल झरेको हुनाले चाहिँ मार्केटले यो एउटा चाहिँ फेरि पुनः माथितिर एउटा पुल ब्याक दिएर फेरि यसरी पुल ब्याक दिएपछि तलतिर जाने हो कि भन्ने खालको चाहिँ त्यो लजिक लाउन मिल्छ। अब hourly time frame daily time फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा sorry market structure wise market positive छ। जबसम्म अगाडिको लोलाई ब्रेक गर्दैन र मार्केटको स्ट्रक्चर अनुसार मैले पटक पटक बेला बेला मार्किङ गरेर म्यापिङ गरेर देखाइरहेको हुन्छु। यसरी बजार माथि जाने क्रममा अगाडिको हाईलाई पार गरेर हायर हाई फर्मेसन गरेको थियो। सो त्यसपछि तल आउने क्रममा यो लोलाई ब्रेक नगरिकन हायर हाई फर्मेसन गरेपछि पहिला एजम्सन पनि हायर लो फर्मेसन गर्छ भन्नुहुन्छ, यो लोलाई ब्रेक नगरिकन यही माथिबाट फर्केको हुनाले स्ट्रक्चर वाइज चाहिँ बजार पूर्ण यो 2920 आसपासको हाईलाई पार माथितिर जान सक्ने प्राइमरी एनालाइसिस चाहिँ मार्केट स्ट्रक्चर अनुसार यो हुन्छ। तर यसमा हामीले यहाँ एउटा नोटिसेबल कुरा के छ भन्ने कुरा चाहिँ मैले सेयर गरिरहेको छु। यसरी तेज घटेको हुनाले मार्केट यो जुन फल छ यो चाहिँ नर्मल फल मात्र होइन कि भन्ने हिसाबले यसलाई लिने हो भने एउटा डाउन जुन आएको छ यो चाहिँ एउटा इम्पल्सिभ मुभ, यो माथि गएको चाहिँ करेक्टिभ मुभ र यो यतापट्टिको जुन फल भएको छ यसको कन्टिन्युसन हुने हो भने चाहिँ यसरी तलतिर झर्छ कि भन्ने कुरा चाहिँ। तर तल आउने क्रममा जबसम्म अगाडिको लो 2580लाई ब्रेक गर्दैन तबसम्म नयाँ लोको टार्गेट चाहिँ सेट गर्न मिल्दैन। ओभरअलमा बजार चाहिँ यो 2580लाई ब्रेक गरेर फेरि तलतिर जान्छ कि भन्ने खालको चाहिँ एनालाइसिस रहेको छ। यो अगाडिको फलको कम्पेरिजनमा चाहिँ यही टाइपले झर्छ कि भन्ने मेरो एनालाइसिस हो। तर ओभरअलमा अहिलेको हाम्रो जुन यो पाथ छ, मार्केटले जुन एउटा ट्रेन्ड देखाएको छ यो चाहिँ कस्तो अवस्थामा छ भन्दा एक लेभलमा बजार बढेको बजार अहिले फेरि घट्दो क्रममा जान खोजेको हो कि भन्ने खालको चाहिँ इन्डिकेसन छ। सो 2580 को स्टप लस हो भने अहिले तत्कालको लागि सुरुको टार्गेट चाहिँ 2720 हुन्छ यो अगाडिको हाई। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा यो अहिले जुन क्यान्डल बनेको छ यो क्लोजिङ हिसाबले यो केही फेरबदल हुन सक्छ, तर यो जुन चार्टमा अपडेट छ यो क्यान्डल हामीले सिम्पली हेर्ने हो भने चाहिँ यो तेज घटेको बजार a type of reversal candle चाहिँ आजको क्यान्डलले इन्डिकेट गर्छ। जुन माथिबाट सुरुमा जुन अस्ति बिहिबार भनेको क्यान्डल छ यो स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ, यसले चाहिँ बजारलाई तलतिर लान सक्छ भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई सेयर गरेको थिएँ। सो त्यो अझै पनि भ्यालिड छ। यसरी बजार चाहिँ यहाँबाट यसरी माथि गएको बजार यसरी केही माथि गयो, त्यसपछि केही करेक्सन दिएर फेरि पनि बजार चाहिँ माथि जान खोजे माथि जान नसकेपछि यसरी तल झरेछ। ओभरअलमा एम टाइपको प्याटर्न बनाएर बजार तलतिर झर्ने प्याटर्न स्टिल भ्यालिड नै छ। तर आजको क्यान्डलले के गरेको छ भन्दाखेरि जुन माथिबाट तल यो क्यान्डलको इफेक्टले तल आएको थियो त्यसलाई चाहिँ अलिकति इनभ्यालिड गर्ने हिसाबले मार्केट चाहिँ माथितिर फर्किन खोजेको हो कि भन्ने खालको चाहिँ प्याटर्न चाहिँ देखिएको छ। सो यसरी चाहिँ फेरि बजार चाहिँ माथि जान खोजेको हो कि भन्ने खालको चाहिँ देखिन्छ। सो यस अर्थमा सुरुवाती चरणको टार्गेट चाहिँ 2700 एराउन्डमै हामीले राख्न सक्छौँ। म्याक्सिमम टार्गेट 2700 देखि 2720 सम्म अहिले तत्कालको लागि चाहिँ त्यो टार्गेट सेट गर्नु राम्रो हुन्छ र 2700 देखि 2720 को टार्गेट चाहिँ हामीले सेट गर्न सक्छौँ। आजको क्यान्डलको इफेक्टले भोलिको दिनमा चाहिँ बजार बढेर आगामी दिनमा बजार बढेर माथितिर जान सक्ने चान्सेस चाहिँ एकदम हाई हुन सक्छ। तर यदि अब बजार तल आउने क्रममा मार्केटले यदि आजको लोलाई ब्रेक गर्छ भने चाहिँ बजार पुनः यो 2580लाई पनि ब्रेक गरेर तलतिर जान सक्ने सम्भावना चाहिँ रहन सक्छ। सो अब आजको क्यान्डल पोजिटिभ क्यान्डल बनेको छ, यसले चाहिँ बजार आगामी दिनमा केही माथितिर चाहिँ लान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। सो पहिलो टार्गेट 2700 देखि 2720, यसलाई पार गर्यो भने एकैचोटि हामी चाहिँ माथि 2900 अराउन्डको टार्गेट चाहिँ सेट गर्न सक्छौँ। सो 2720लाई पार गर्यो भने चाहिँ अरू थप 150-200 पोइन्ट चाहिँ मार्केटले चाहिँ इजिली गेन गर्छ कि भन्ने हिसाबले पनि हेर्न सकिन्छ। सो एउटा कन्क्लुजन राख्नुभन्दा अगाडि एउटा जानकारी, युट्युब च्यानल जुन हरि लामिछाने भनेर मैले राखेको थिएँ यसको नाम चाहिँ मैले चेन्ज गरेर स्मार्ट स्टक नलेज भनेर राखेको छु। सो यो कुरा हजुरहरूलाई अपडेट गराउन चाहन्छु। स्मार्ट स्टक नलेज यो लोगो फोटो दुइटै चेन्ज गरेर पहिला फोटो चाहिँ थियो, अहिले लोगोमा राखेको छु। यो अपडेट गर्न चाहन्छु भने मैले अहिले फेसबुक पेज पनि क्रिएट गरेको छु। सो फेसबुक पेजमा पनि सेम नेम छ, स्मार्ट स्टक नलेज भनेर फेसबुक पेज क्रिएट गरेको छु। यसमा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ। बिस्तारै केही साथीहरूले फलो गर्दै हुनुहुन्छ, अहिले 18 जना हुनुहुँदो रहेछ। सो यो हजुरहरूले यो फलो गर्न सक्नुहुन्छ। अहिले मैले लिङ्क सेट गर्नलाई टाइम पाएको छुइनँ। म यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ इन्स्टाग्राम र टिकटकको लिङ्क पनि त्यहाँनिर राखिदिनेछु। त्यसपछि पुरै फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब सबै माध्यमबाट हजुरहरूले चाहिँ मलाई फाइन्ड आउट गर्ने एउटा प्लेटफर्म चाहिँ क्रिएट गर्दैछु। अहिलेसम्म चाहिँ जे जति गरेँ सबै आफ्नो पर्सनल एफोर्टले युट्युबबाट मात्र भइरहेको छ। युट्युबबाट अहिले गरिरहँदा युट्युबबाट सिङ्गल कुनै पनि किसिमको सोसियल मिडिया प्रयोग नगरिकन युट्युबबाट मात्र चाहिँ यहाँ 8800 भन्दा बढी सब्सक्राइबर चाहिँ गेन भइसकेको छ। सो बिस्तारै अब यो पब्लिक रिच बढोस् भन्नको लागि चाहिँ विभिन्न सोसियल मिडियामा चाहिँ एक्टिभ हुँदैछु। हजुरहरूको पूर्ण साथ र सपोर्ट रहनेछ भन्ने विश्वास गरेको छु। फेसबुकको पेज चाहिँ भिडियोको डिस्क्रिप्सनमा छ, हजुरहरूले फेसबुकको लिङ्क चाहिँ, फेसबुक पेजको लिङ्क चाहिँ त्यहाँबाट हजुरहरूले भेट्न सक्नुहुन्छ भने अरू इन्स्टाग्राम र टिकटकको लिङ्क चाहिँ म हजुरहरूलाई भोलिको भिडियोमा राख्नेछु। आजलाई भने कन्क्लुजनतर्फ जाउँ। आजको जुन डेली टाइम फ्रेम बनेको क्यान्डल छ तेज करिब 40 अङ्क घटेको बजार माथितिर रिभर्स फर्केको हुनाले केही पोजिटिभ माहौल सिर्जना हुन्छ कि भनेर हेर्न सकिन्छ। त्यही पनि टार्गेट भनेको म्याक्सिमम टार्गेट अहिलेको लागि 2720 राख्न सकिन्छ। आवरली टाइम फ्रेममा हामीले हेर्ने हो भने माथि एक लेभलमा घटेको बजार चाहिँ एउटा डबल टप टाइपको प्याटर्न बनेर चाहिँ घटेको छ। सो यसले गर्दाखेरि चाहिँ यो अहिले माथितिरको एउटा पुलब्याक मात्र भएको हुनसक्छ कि फेरि यसरी तल झर्ने हो कि भन्ने स्थिति त्यो कायम नै छ। र 15 मिनट्स र 5 मिनट्स टाइम फ्रेममा अगाडिको लोलाई ब्रेकर तल झरे हुनाले त्यति राम्रो छैन। भनेपछि 5 लोवर टाइम फ्रेममा त्यति इफेक्टिभ देखिँदैन। तर यो जुन डेली टाइम फ्रेम छ, डेली टाइम फ्रेमले चाहिँ एउटा राम्रो इन्डिकेसन गर्छ। अगाडिको प्रिभियस जुन एउटा करेक्सन आएको थियो 2654को जुन एउटा लो थियो त्योभन्दा तल झरे पनि फेरि बजार चाहिँ माथितिर गएर बन्द भएको हुनाले यसलाई चाहिँ हामीले पोजिटिभली लिन मिल्छ। सो आजको क्यान्डलले चाहिँ पोजिटिभ अर्थ राख्छ भनेर हामी कन्क्लुजन निकाल्न सक्छौँ। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट बक्समा दिन सक्नुहुन्छ। यो एनालाइसिस अथवा यो भिडियोले हजुरलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्दै भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।